पपुलारिटीको हिसाबमा पार्टी कहिले पनि चल्दैन। कुन
चुनाव पछाडि हामीले हर्क साम्पाङज्यूलाई प्रधानमन्त्रीको रूपमा भेट्न सकिन्छ।
एकदम त्यो चुनाव नसरुन्, हामी त एकदम तयारी भएर लागेका छौँ।
हर्क साम्पाङज्यूको पार्टी अथवा श्रम संस्कृति पार्टी चाहिँ उहाँ प्रधानमन्त्री हुने गरी यो संविधान संशोधन हुने गरीकै मत आउँछ त?
एकदम यसमा त निर्धक्क साथ भन्नुपर्छ, दुई तिहाई बहुमत निर्धक्कसँगले बहुमत प्राप्त हुने गरेर आउँछ हेर्नुहोस्।
दुई तिहाई नै आउँछ।
र हामीले आह्वान पनि गरिरहेका छौँ, त्यो बहुमत प्राप्त गर्नेको पहिलो सदनको पहिलो बैठकमा हामीहरू देशलाई चाहिँ कार्यकारी प्रत्यक्ष निर्वाचित प्रमुख चुन्ने त्यहाँ पेश गर्छौँ भनेका छौँ हामीले। त्यो हाम्रो मट्टी छोएर कसम खाएर हामीले छातीमा राखेर भनेका छौँ। यो देशलाई कुनै पनि हालतमा यो देशलाई माथि उठाउनु छ, बढाउनु छ भनेदेखि योभन्दा फाल्टो विकल्पै नभइसकेपछि हामीले श्रमको संस्कृतिलाई हामीले एउटा चाहिँ भनौँ न पार्टीगत रूपमा हामीले दिएको हौँ, होइन?
हजुर त एउटा उद्यमशील युवा पनि हुनुहुन्छ होइन, भर्खरको पनि हुनुहुन्छ। कुनै बेला हर्क साम्पाङज्यूसँग यसरी हिँड्दै गर्दाखेरि, श्रमदानमा हिँड्दै गर्दा यसरी पार्टी खोलेर राष्ट्रिय राजनीति पनि गरिन्छ भनेर सोच्नु भएको थियो?
होइन, त्यो यस्तो लङ टर्मको भिजन हो होइन। मैले राजनीतिमा म इन्ट्री मार्नुभन्दा अगाडि म त पहिला नै 60-62 सालतिरै म राजनीतिमा आउनु पऱ्यो भनेर सोचेको थिएँ। तर म त्योभन्दा अगाडि केही आफू केही गरौँ होइन, उद्यमी बनाउँ, केही रोजगार गरौँ, आफ्नो घर गर्जो आफ्नो परिवार पाल्नका लागि त केही उद्यमी बनाउँ, बल्ल समाजलाई दिने सेवा दिन सकिन्छ। समाजलाई दिने सेवा, राजनीतिक सेवाहरू भनेको विशुद्ध यो चाहिँ तपाईँको सेवाको भावले हेर्नुपर्छ र त्यो हैसियत पनि राख्नुपर्छ भन्छु क्या म चाहिँ सबैलाई त्यही पनि भन्ने गर्छु। कमसेकम दिन आएको मान्छेले दिने पनि हुनु पऱ्यो नि त। दिने आएको मान्छे दिने चिजै छैन भनेदेखि त त्यसले भोलि गएर समाज त्यो समाज सेवालाई र तपाईँको कमाइ खाने एउटा चाहिँ धन्दा बनाउन सक्छ, त्यो परिस्थिति आउन सक्छ भन्ने मलाई चाहिँ पहिल्यैदेखि थाहा थियो। त्यही भएर मैले अलिकति व्यावसायिक यात्रालाई अलिकति पुरा गरेर अनि म यसरी अब अभियानमा जोडेँ बिस्तारै बिस्तारै, जो मेयर साहबसँग जोडिँदै जाने क्रममा अब पछाडि आइयो, सबै हुँदै हुँदै गयो। अब अहिले यो स्थिति आउँछ र भोलि गएर अब केसम्म हुन्छ भन्ने कुराहरू पनि हामी थोरै त अर्कल अन्दाज गर्न सक्छौँ।